ट्याङ्की त बनाएँ होइन, ट्याङ्की त बनाएँ, त्यसको मर्मत गर्नु पऱ्यो कि लुगा मान्छे मात्रै बनाउनुहुन्छ, उसको लुगा पनि चाहियो। जान्छ त्यो ट्याङ्कीलाई मर्मत गर्नु छ एकमा। यो अघि धीरेन दाई यहाँ जससँग हुनुहुन्छ, मनोज सर हुनुहुन्छ, खाने पानी मलाई चाहिँ किन नदिएको छ, त्यो कुरो गर्नु पऱ्यो मलाई। त्यो ट्याङ्की पानी त्यो धारा त बनायो, त्यो धारा त्यो ट्याङ्की उनीहरूले खाने हो कि उनीहरूले खाँदा कस्तो हुन्छ कि भन्न, यो यहाँ कुवाको पानी खाँदा कस्तो हुन्छ भन्नु धीरेन दाइले। त्यो कुवाको पानी खानुहुन्छ कि माथिको पानी खानुहुन्छ त्यो याद गरेर खानु गर्नु तपाईँले। अनि त्यहाँदेखि अब त्यो मैले धारा कति मागेँ, म लासुङको कि भाटाको कि कहाँको? ए तिमी त लासुङ भाटा लेख न, भाटाको पानी दिएको छैन। ऊ मैले दिदीकोबाट रेडक्रसको पानी झारेको छु चोरेर, त्यो नि मागेर दिदीको नामको। त्यसो अब खानेपानीको समस्या छ हाम्रो दुई घरको, अमृत र मेरो एउटा धारा चाहिँ झारिदिनु पऱ्यो। यहाँ झार्न भने ए यो हुँदैछ खजूर मचुवाले के चिन्नु छैन फेरि। ल ल त्यो हुँदैछ जिस्किन्छ।
स्वागत गर्न चाहन्छु। र हामी समाजका शुभचिन्तक सदैव समाजलाई भलो र उन्नति, प्रगति र समृद्धि बनाउनमा हामी साझा चिन्तन गर्ने व्यक्तित्वहरूको जमात प्रतिनिधिमूलक ढङ्गले यहाँ जम्मा भएको मैले महसुस गरेको छु। हाम्रो वडालाई समृद्ध बनाउन मैले विश्वास गरेको छु र हामी पनि त्यसै गरी लागेका छौँ। अहिले सरकारको प्रतिनिधि पात्रको रूपमा हामी फर्मल्ली काम गरिराखेका छौँ। त्यसो भएको हुँदा यहाँहरूको पनि साथ सहयोग र महत्त्वपूर्ण भूमिका रहन्छ भनेर नै हामीले आमन्त्रण गरेका हौँ। र माङ्सेबुङ ५ मा जति पनि विकासका निर्माणका कामहरू भइराखेको छ, यो सबै तपाईँ हाम्रो साझा पहलले, साझा धारणाले र साझा विचार र साझा अवधारणाले काम भइराखेको छ। र बाँकी दिनमा पनि हामी यसरी नै सहकार्य र समझदारी र सबैको शुभेच्छाले नै काम गर्नेछौँ भन्ने लागेको छ। त्यसैले यस आर्थिक वर्षको पनि, यस आर्थिक वर्ष 81-82 को बजेट कार्यक्रमबाट पनि यो हाम्रो वडालाई, हाम्रो समुदायलाई, हाम्रो टोलहरूलाई अति नभई नहुने तत्काल नागरिक, तत्काल समुदायलाई लाभ पुग्ने कार्यक्रमहरूलाई हामी प्राथमिकीकरण गरेर अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। र तिनै राय सुझाव, महत्त्वपूर्ण राय सुझावहरू लिनको निमित्त यहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। र टोल, विशेष गरेर हामीले टोल विकास संस्थाका पदाधिकारीहरूलाई परिपत्र नै गऱ्यौँ र क्रियाशील राजनीतिक दलका साथीहरूलाई र समाजसेवी बुद्धिजीवी सबैलाई हामीले आमन्त्रण गरेका हौँ। यहाँहरूको राम्रो उपस्थिति रहेको छ, मलाई खुसी लागेको छ। र यहाँहरूले यो छोटो अवधिमा स्थानीय सरकार सञ्चालन ऐन बमोजिम असार 10 गतेसम्ममा गाउँसभा सम्पन्न गर्नुपर्ने नीति छ। त्यही लक्ष्य अनुरूप स्थानीय सरकार माङ्सेबुङ गाउँपालिका अगाडि बढेको छ। 7 गतेसम्म हामीले योजना प्राथमिकीकरण गरेर, योजना छनौट गरेर बन्द सूचीमा राखेर पालिकामा पेश गर्नुपर्नेछ। र जसको निमित्त आज नै त आपतकालीन 3 गतेका दिन आपतकालीन यहाँहरूको उपस्थिति गराएर वडा परिषद सम्पन्न गरेर भोलि 4 गते र 5 गतेभित्रमा यहाँहरूले आयोजनाका छन् के अरे शीर्षकहरू वडामा बुझाएर, टोल टोलले बुझाएर 6 गते प्राथमिकीकरण गरेर 7 गते पालिका पुर्याउने हाम्रो सेड्युल हामीले हिजो तयार गऱ्यौँ र त्यसै अनुसार हामीले परिपत्र गरेका हौँ। त्यसो भएको हुँदा हामी अत्यन्तै द्रुत गतिमा, अत्यन्तै टाइट समयमा छौँ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले त्यही कुरा यहाँहरूलाई अनुरोध गर्दै हामी यो आर्थिक वर्षको बजेटलाई प्रयोग गर्नेछौँ भन्ने लागेको छ।
र यहाँहरूलाई बजेटको पोका भारी फुकाउनै पर्ने हुन्छ, जसको निमित्त यहाँहरूले औपचारिक तथा अनौपचारिक रूपमा धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ। तथापि मैले औपचारिक रूपमा यहाँहरूलाई जानकारी गराउनुपर्छ। यस आर्थिक वर्ष माङ्सेबुङ गाउँपालिका स्थानीय सरकारले वडा सिलिङ 35 लाखको निर्धारण गरेर विनियोजन गरेको छ। सबै छवटा वडाहरूलाई दामासाही रूपमा नै विनियोजन गरेको हो। कुनै वडाहरूलाई आग्रह पूर्वाग्रह नराखिकन सधैँको अभ्यासलाई नै निरन्तरता यस आर्थिक वर्ष पनि दिइएको छ, सेवारो दिइएको छ। त्यसैले यस वडामा 35 लाख बजेटको सीमाभित्र रहेर आयोजनाहरू छनौट गर्नुपर्ने बाध्यकारी हामीमा अख्तियार आएको छ, जसको निमित्त जसभित्र पनि
सेवारो बेनालु आउनु आउनु।
सशर्त रूपमा अथवा हामीलाई पालिकाले नै एउटा तोकेर पठाएको 5वटा आयोजनाहरू चाहिँ नछुटाइकन यस 35 लाख भित्रबाट शीर्षक बनाउनु पर्छ भनेर हामीलाई शर्तसहित पठाएको छ। विपद व्यवस्थापन तथा न्यूनीकरणमा अनिवार्य बजेट सुरक्षित गर्नु भनेर हामीलाई निर्देशन आएको छ। कृषि विकास तथा पशु सेवा सम्बन्धी योजना कार्यक्रममा पनि अनिवार्य एउटा आयोजना चाहिँ राख्नुहोस् भनेर हामीलाई आग्रह भएको छ। त्यसरी नै खेलकुद सम्बन्धी योजनाहरूमा पनि अनिवार्य एउटा कम्तीमा पनि राख्नु भनेर हामीलाई निर्देशन आएको छ। त्यसरी नै महिला विकास सम्बन्धी योजना पनि एउटा अनिवार्य राख्नु भनेर आएको छ। र अर्को एउटा लक्षितको छ, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, आदिवासी जनजाति तथा दलितहरूको लागि पनि एकामुष्ट एउटा योजना चाहिँ अनिवार्य राख्नु भनेर सशर्त रूपमा माथिबाट निर्देशन भई आएको छ कार्यपालिकाबाट। त्यसो हुँदाखेरि यी 5वटा आयोजनाहरू शर्तसहित अनिवार्य राख्नुपर्ने बाहेकका पूर्वाधार तथा सामाजिक आयोजनाहरू, शैक्षिक आयोजनाहरू हामी बनाउनेछौँ। त्यो समाजको आवश्यकता, नागरिकको आवश्यकतालाई हेरेर हामी आयोजना छनौट गर्नेछौँ। अघि पनि भने, हामी धेरै आयोजनाहरूको आवश्यकता हुँदाहुँदै पनि धेरै आयोजनाहरूको शीर्षक हामी बनाउँदैनौँ। सीमित बजेटले सीमित कार्यक्रम मात्रै सम्पन्न गर्नुपर्ने अथवा सम्भव हुने भएकोले अति नै नगरी नहुने र सिङ्गो वडालाई देखिने कार्यक्रमहरू बनाउने प्रयास गरौँ भनेर म कार्यालयको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आज यहाँ सबै टोल विकास संस्थाका पदाधिकारी, राजनीतिक दलका अति नै राम्रो काममा लाउनको निमित्त महत्त्वपूर्ण राय सुझावहरू राख्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र राखेका छौँ भन्दै यो मेरो औचित्य भनाइ यहीँ नै टुङ्ग्याउन चाहन्छु र आवश्यकता परे बिचमा पनि आफ्नो कुराहरू राख्नेछु र यहाँहरूले महत्त्वपूर्ण राय सुझाव राख्नुहुने अपेक्षासहित यो स्वागत मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवा।
टोल विकास संस्थाको खै अनि संयोजकहरू त बाहिर छन् त नि।
अब कसो गरौँ, यो बिचबाट हात उठाएर बोल्ने खालको गरौँ कि पालै पालो बोल्दै जाने खालको गरौँ?
होइन, छोटो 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 छोटो
अन्तर्क्रिया कार्यक्रम
राजनीतिक पार्टी प्रतिनिधिहरूबाट बोल्ने समय सुरुवात गर्दै पछि टोल विकास संस्थाहरूसम्म पुर्याउने अनि त्यसपछि पनि छुटेका कुराहरू बिचबिचमा जोड्ने गरी सुरुवात गरौँ भन्ने सल्लाह भयो।
यतै पो जानुपर्छ होला हाम्रो।
तर छोटोमा एकदम सम्बोधन नगरी ठ्याक्कै विषयवस्तु मात्रै राखेर आफ्नो कुराहरू राखिदिनु होला भन्ने अग्रिम जानकारी गराउँदै जनमुक्ति पार्टी प्रतिनिधि हुनुहुन्छ चिराङ तुम्बाङकेज्यू, यहाँलाई छोटोमा आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, अब के भन्नुपर्छ भने सबै एकमत भएर सबै टोल संस्था र सङ्घ संस्थाहरूप्रति सबै मिलेर अलिक देखिने ठाउँ उ गर्ने ठाउँमा नै अलिकति प्रयोग गर्नुपर्छ भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
तपाईँलाई धन्यवाद भन्दै नेकपा एमाले पार्टी प्रतिनिधि तथा वडाका अध्यक्ष हुनुहुन्छ नवदीप माबाङज्यू, यहाँलाई पनि आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई सेवारो। म एकैचोटि एकमुष्ट सम्बोधन नगरिकन मेरो पार्टीगत रूपमा र व्यक्तिगत रूपमा मैले कुरा राख्न चाहन्छु। अब वडा सिलिङको विषयमा हो, त्यो विषयले वडा सिलिङ प्रायः जसो मैले चाहिँ कस्तो ठान्छु भने राजनीतिक हिसाबले हेर्छु, लगभग उहाँहरूलाई 5 वर्षको लागि जनताले म्यान्डेट दिइसकेको हो। त्यसैले हामी त एउटा सल्लाह सुझाव मात्र हो हाम्रो राजनीतिक दलको, र हामीले गर्नुपर्ने कर्तव्य हामीले पुरा गर्नुपर्छ। फेरि जनताको सेवा नगर्ने होइन, गर्ने हो होइन। र आफ्नो पार्टीको कतिसम्मको हाम्रो चाहिँ लबिङ गर्न सक्छौँ, हाम्रो हैसियत कहाँसम्म छ भनेर गर्ने हो। मेरो ऊ हो त्यो हो भनेर हामीले कसैले गफ गर्ने पनि होइन, जनताको सेवा गर्ने हो। त्यसैले मैले के भने भने अघि उहाँ वडा अध्यक्षज्यूले राख्नु भएको छ, कतिवटा सूचीमा लगभग कार्यपालिका निर्णय गरेर पठाउनु भएको छ भन्ने कुरा अनिवार्य रूपमा राख्नुपर्ने। यो निर्विवाद तरिकाले त्यो कुरामा चाहिँ हामीले आजै गर्दा हुन सक्दैन होला, सायद मैले त्यो सुझाव दिएँ होइन। आज यति सबैको आम भेलामै त्यो कार्यपालिका निर्णय गरेको 5वटा कि 6वटा कहाँ सूची छन् हाम्रो योजनाहरू, तिनीहरूलाई चाहिँ आजै हामी टुङ्गाउँ। त्यस पश्चात भौतिक निर्माण कुराहरू केहरू चाहिँ हाम्रो जनप्रतिनिधि र लगायत हाम्रो माङ्सेबुङ ५ सम्पूर्ण जनता र अहिले टोल विकास संस्थाहरू पनि छन्, अलिकति अधिकार सम्पन्न संस्थाहरू, उहाँहरूले सल्लाह गरेर योजना छनौट गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मैले सुझाव राख्दै धेरै समय लिन चाहन्न। जति बोले पनि त्यही हो, हामीले गर्नै पर्छ, जनताको सेवा गर्नै पर्छ, जनताको गुनासो सुन्नै पर्छ। राजनीतिक दलको एउटा कार्यकर्ता भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि त्यसैले म यो मेरो मन्तव्यलाई र सुझावलाई यहाँ टुङ्ग्याउन चाहन्छु। सेवा।
यरी यरी नगेन नवदीप माबङज्यू यहाँलाई भन्दै अबको पालो आएको छ नेपाली कङ्ग्रेसका प्रतिनिधि आउनुभएको छ धड्कन सम्बाम्फेज्यू। उहाँ पार्टीको गाउँपालिका सचिव पनि हुनुहुन्छ। यहाँलाई आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सेवारो नमस्ते सबैलाई। अब यो 81-82 को विकास तर्जुमाको हामी अहिले छलफलमा छौँ। पक्कै टोल टोलबाट के के आवश्यकता पर्छ यी कुरा मागहरू त सबै आउँछ नै आज भोलिसम्ममा। र अघि शीर्षकमा भन्नुभएको छ अध्यक्षज्यूले छुटाउन नहुने विषयहरू, ती विषयहरू त अब राखेर लाँदै गर्दा त्यसले कति प्रतिफल दिन्छ, कति बजेट राख्दा हुन्छ, त्यो उसमा चाहिँ अलिक ध्यान दिनुपर्छ होला। जस्तै अब महिला सम्बन्धी भन्यो, अहिले 1 लाख रुपियाँ छ, त्यो धुप बाँड्ने अहिले उद्घाटन भइरहेछ। 1 लाख रुपियाँले उहाँले के सिक्नुहुन्छ होला, 25-30 हजार आउँदा जाँदा त खर्चमै सकिन्छ, उहाँले बिल भौचर फर्चर गर्नु यति गाह्रो हुन्छ। अनि अरूले देख्छ बाहिर जनताले, महिलाले थोरै काम गर्यो, काम राम्रो गर्दैन, भ्रष्टाचार भयो भन्ने यो जो काम गर्नेलाई यो आरोप आउँछ नै। त्यसैले गर्दा यी कुराहरूलाई अलिक ध्यानमा लिएर अलिक प्रतिफल दिने तरिकाले लैजाउँ। अब शीर्षक वाइज भएपछि अब समस्या त हाम्रो वार्डमा सामान्य टोल टोलबाट सबैको समस्या त आउँछ। अब कतिले भन्लान् मेरो वार्डमा 5 वर्ष 10 वर्ष एउटा विकास हालिदिनु भएन अध्यक्षले भने यी कुराहरू अहिले आवाज आउँछन् नै। त यी आउँदै गर्दा पनि वाडामा जहाँ भए पनि विकास पनि यही वाडामा बन्ने हो। त्यसले गर्दा ध्यान दिएर पक्कै पनि उहाँहरू हुनुहुन्छ। अब हामीले त योजना पठाउने हो, उहाँले राम्रै छनौट दिएर प्राथमिकीकरण गरेर पक्कै लानुहुन्छ भन्ने मेरो सुझाव छ। र विकास योजनाहरू हाल्दै गर्दा एकदम 50,000 20,000 चाहिँ 1 लाखसम्म अलिक अप्ठ्यारो हुने रहेछ काम गर्नेहरूलाई, कोही समिति बस्नु पनि नमान्ने, धेरै गाह्रो छ। हाम्रो पालिका अलिक टाढा भइदिएकोले यदि हाम्रो पालिका चाहिँ 5 नम्बरमा भइदिएको भए 25,000 योजना नै हामीले काम गर्न सकिन्थ्यो होला। त्यसैले गर्दा यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ कि भन्ने मेरो सुझावसहित मेरो यी कुराहरू अन्त्य गर्न चाहन्छु। सेवा।
यरी यरी नगेन धड्कन सम्बाम्फेज्यू। अब भने आफ्नो कुराहरू राखिदिनु हुनको निम्ति माओवादी केन्द्रका प्रतिनिधि हुनुहुन्छ सुन्दर नेम्बाङ, उहाँ पार्टीको वडा अध्यक्ष हुनुहुन्छ। यहाँलाई पनि छोटोमा आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लगायत अब यहाँ सम्पूर्ण अब जननिर्वाचित सदस्यज्यूहरू लगायत टोल विकासका सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण सबैमा मेरो एकमुष्ट रूपमा सेवारो। र मेरो चाहिँ भनाइ के छ भने यो जुन हाम्रो 81-82 को यो आर्थिक अब जुन प्रतिवेदन यो जुन पेस गर्नुभएको छ, यसको चाहिँ हाम्रो जुन अब बृहत यहाँ अब छलफल हुँदै गर्दा यसलाई चाहिँ अघि अब अध्यक्षज्यूले भने जस्तो अति आवश्यक र अलिकति त्यसलाई नै प्राथमिकता दिएर हामीले चुस्त दुरुस्त गरी देखिने गरी नै अगाडि बढाउनुपर्छ भन्ने पनि मेरो राय सुझाव छ। र र अब केही कुराहरू चाहिँ अलिकति अब हामीले हेरेर केही ठाउँमा चाहिँ अब अलिकति अवलोकन गरेर हेरेर पनि त्यहाँ फेरि अब गर्नुपर्ने ठाउँमा त्यसलाई पनि त्यो क्याटेगोरीमा राखेर अगाडि बढ्नुपर्छ कि भन्ने मेरो सल्लाह सुझावसहित मेरो पार्टीको सिङ्गो प्रतिनिधित्व गर्दै मेरो एक दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
सुन्दर नेम्बाङज्यू। अब भने जसपा पार्टीका प्रतिनिधि हुनुहुन्छ किसान सुब्बाज्यू, यहाँलाई उहाँ पार्टीको माङ्सेबुङ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद सचिवज्यू, अध्यक्षज्यू लगायत जनप्रतिनिधि लगायत राजनीतिक दल लगायत पत्रकार र आम भेलालाई एकमुष्ट सेवाहरू। फेरि पनि कुरो आइसक्यो, सबै राजनीतिक दलको साथीहरूले पनि ल्याइसक्नु भएको छ कुरो। त्यहाँदेखि अघि वार्ड अध्यक्षज्यूले हामीलाई दिनुभएको छ, हामीले यो गर भन्दा नहुने होला होइन। त्यसैले त्यसलाई स्वीकार्दै म के मात्रै सल्लाह दिन चाहन्छु भने अलिकति स्वास्थ्य र शिक्षामा केही बजेटहरू छुटाउनु पाए राम्रो हुन्थ्यो, तर बजेट पनि अलिक पोका ठुलो रहेछ होइन, त्यसैले अप्ठ्यारो अप्ठ्यारो पनि छ। त्यसैभित्र अति आवश्यकता कुराहरू भन्नुभएको छ वार्ड अध्यक्षज्यूले, त्योभित्र पारेर त्यसलाई पनि मध्यनजर गर्नु सकिए राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव छ होइन। र देखिन्जेल योजनाहरू बनाऊ भनेर मेरो सल्लाह रहिरहन्छ जहिले पनि, जे भए पनि त्यही जुन क्याटेगोरीमा आएको छ त्यसैले पनि देखिन्जेल होस् क्या भन्ने मेरो सुझाव छ होइन। अब सबै कुरा आइसकेको छ, हामीले ल्याएर राख्दा पनि नर्म्समा जानुपर्ने भएको हुनाले 5 वर्षै जिम्मा दिएका छौँ हामीले, अघि पूर्ववक्ता साथीले भन्नुभयो जस्तै। त्यसैलाई तर अलिक देखिन्जेल होस्, राम्रो होस् होइन, त्यो अलिक प्रत्यक्ष तरिकाले आओस् होइन, अनि त्यसलाई देखिन्जेल होस्। अनि अर्को कुरा भयो भने त अनिवार्य दिनुपर्ने चाहिँ शिक्षा र स्वास्थ्यलाई हो, त्यो अलिकति त्यही अब सायद आउँछ होला, त्यो पनि आशा छ होइन। त्यसैले यति कुरा सुझाव दिँदै होइन आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो, धन्यवाद।
यरी यरी किसान सुब्बाज्यू। अब भने मङ्गोल नेसनलका माङ्सेबुङ गाउँपालिका अध्यक्ष पनि यहाँलाई आसन ग्रहणसहित आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा सेवारो प्रतिनिधि सहित अब तपाईँहरू हुनुहुन्छ, कुरो गर्दाखेरि ठिकै छ, तर स्वास्थ्य उहाँले भने जस्तो स्वास्थ्यलाई अत्याधिक महत्त्वपूर्ण र शिक्षा, मैले मेरो अहिलेको एउटा तुलनात्मक यसो विचारेर जाँदाखेरि शिक्षामा चाहिँ अत्याधिक ध्यान दिनुपर्ने जस्तो देखिन्छ। शिक्षामै अलिकति बरु हाम्रो बालुटार स्कुललाई अलिकति केही गरेर सहमत सबैले गरेर अलिकति सहयोग शिक्षाले दियौँ भने यो हाम्रो भावी सन्तानहरूलाई अलिक माथि उठ्छ कि, त्यो ध्यान दिएर हामीले पनि शिक्षातिरै म चाहिँ धेरै आशा गरेको छु। म यति नै बोलेँ।
टोल विकास संस्थाहरूको पालो आउनु लागेको छ। त्योभन्दा अगाडि चाहिँ धार्मिक सामाजिक संस्थाहरूको एकमुष्ट प्रतिनिधि मैले अघि भनेको थिएँ, उहाँ हुनुहुन्छ होम सर होम लिङ्देन, उहाँलाई पनि आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुनिल सर, वडाध्यक्षज्यू लगायत अन्य जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनैतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक सेवाहरू छ। हामी अब बजेट बनाउने तयारीमा छौँ। वडाको सिलिङ अघि वडाध्यक्षज्यूले सुनाइसक्नु भएको छ। जम्मा 35 लाखभित्र रहेर बजेट बनाउनु पाइएको छ भनेर जानकारी आइसकेको छ। त्यो मध्ये पनि केही शीर्षकमा अनिवार्य रूपमा बजेट छुट्याउनै पर्ने पनि आइसकेको छ। त्यो बाहेक रहेको बजेट चाहिँ हामी के के शीर्षकमा कता कता हाल्न सक्छौँ त्यही छलफलमा छौँ। हामीसँग थोरै छ बजेट, स्रोत र साधन थोरै भए पनि मेरो सल्लाह सुझाव चाहिँ यसलाई अधिकतम उपयोग गर्ने गरी, थोरै भए पनि यसले हामीलाई धेरै फाइदा गर्ने गरी, हामी सबैको हित गर्ने गरी,
सबैलाई फाइदा पुग्ने गरेको योजनाहरू बनाऊँ, त्यस्तो योजनाहरू छनौट गरौँ भन्ने मेरो सल्लाह सुझाव छ। यसरी छान्दै गर्दा हुन त हामी सबैलाई चाहिएको छ, हामी सबैको आफ्नो धेरै आवश्यकताहरू छन्, हामी प्रत्येक टोलमा हाम्रो त्यस्ता आवश्यकताहरू छन्। तर पनि यो सिङ्गो 5 नम्बरलाई, यो हाम्रो वडालाई, यो माङ्सेबुङलाई तपाईँ हामीले हाम्रो भन्ने ठानेर यो जहाँ परे पनि त्यो मेरै वडामा पर्यो, मेरै लागि प्रयोग भयो, मेरै लागि भयो भन्ने ठुलो विचार लिएर अगाडि बढौँ र जहाँ आवश्यक छ, जहाँ लगानी गर्न आवश्यक छ त्यहाँ लगानी गरौँ, त्यहाँ छुट्याउँ। मेरोमा परेन, मेरो टोलमा आएन, उता मात्रै पर्यो, उताको परे अनुसार दामासाईले मैले यति पाउनु पर्ने भन्नेतिर नगएर हाम्रो वडाभित्र कहाँ कहाँ के के आवश्यक छ त्यो छनौट गरौँ र त्यहाँ लगानी गरौँ। र हामीले लगानी गरेको, हामीले छुट्याएको बजेट दिगो होस् अथवा हामीले गरेको काम अलिक दिगो होस्, पछिसम्म काम दियोस्। यस्तो यो सालको बजेटले गरेको यो विकास अझै छ हौ, यसले यति फाइदा गर्यो भन्नेतिर सोच बनाऊँ। साह्रै सानो सानो योजनाहरू छुट्याइयो भने पनि त्यतिकै हराउन सक्छ, फेरि आगुङ पराङ 2-4 वर्षपछि त्यो नहुन सक्छ। त्यसैले योजना छनौट गर्दा हामीलाई दिगो रूपमा फाइदा हुने, सिङ्गो माङ्सेबुङ 5लाई अगाडि बढ्न हामीलाई प्रत्यक्ष फाइदा हुने अनिवार्य यो चाहिँ महत्त्वपूर्ण छ, यहाँ चाहिँ पहिला लगाउनुपर्छ, यो सबैको लागि चाहिएको छ भन्ने खालको योजनाहरू छनौट गरौँ र त्यहाँ लगानी गरौँ। त्यो नै हाम्रो हो। सिङ्गो माङ्सेबुङमा जहाँसुकै परोस् त्यो हाम्रो हो। त्यो भावनाको विकास गरेर त्यो सिद्धान्त मुताबिक योजनाहरू छनौट गरौँ। हाम्रो वडा एउटा वडा सानो वडा भए पनि विविध दृष्टिकोणले यो महत्त्वपूर्ण छ। किराँत धर्मको सर्वोच्च आस्थाको केन्द्र, संसारभरिका किराँत धर्मावलम्बीहरू आउने ठाउँ यो। यहाँ गुरु गुरुआमाज्यूहरूको निवास पनि यही ठाउँमा, यही वडामा रहेको ठाउँ। त्यसैले हाम्रो वडा निकै महत्त्वपूर्ण वडा हो। हाम्रो ती धार्मिक विकासहरू, गुरु गुरुआमाज्यूहरूको निवास सँगसँगै जोडिएका विकासहरूदेखि लिएर हाम्रा आवश्यकताका, दैनिक आवश्यकताका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, हाम्रो जीवन निर्वाहसँग जोडिएका कुराहरू, हाम्रा बाटाघाटा, पुल पुलेसो, हाट बजारदेखि लिएर हाम्रो दैनिक जीवनमा जे जे हामीले गुजार्नुपर्छ बाँच्नको लागि, ती कुराहरूदेखि लिएर धेरै कुराहरू जोडिएका हुन्छन्। ती सबैलाई हेरेर हामी सिङ्गो 5 नम्बरवासीलाई कसो गर्दा बढीभन्दा बढी फाइदा हुन्छ, हामी बढीभन्दा बढी दिगो रूपमा त्यो बजेट प्रयोग गर्न सक्छौँ,
रामभाइ आउनु बस्नु।
त्यो विचारले, त्यो भावना लिएर हामी अगाडि बढौँ। गाउँ वडा सरकारले त्यो विचार पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ। हामी त्यो सल्लाह सुझाव दिन सक्छौँ। आज हामी त्यो परिषदमा त्यो सल्लाह सुझाव दिने ठाउँमा यतिखेर उभिएका छौँ। हामी सबैले एउटा भावना, एउटा विचार बनाएर हाम्रो दिगो विकास, हामी सबैको आवश्यकता पुरा हुने, हाम्रो समृद्धि र हाम्रो सिङ्गो धार्मिक पर्यटकीय क्षेत्र, विश्वको आस्थाको केन्द्र माङ्सेबुङ र गुरुगुरुआमाको निवास सहितको समग्र विकासलाई ध्यान पुर्याएर बडो गम्भीरतापूर्वक हामी अगाडि बढौँ। हामी त्यो वडामा भएको हुनाले म यो वडा सरकारलाई म त्यो अनुरोध, त्यो सल्लाह सुझाव यो आजको परिषद भेलामा दिन चाहन्छु। र यति भन्दै म आफ्नो भनाइ अहिलेलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। सेवा।
भने टोल विकास संस्थाहरूको तर्फबाट कुरा राख्ने समय भएको छ। त्योभन्दा अगाडि युवा समाजसेवी आउनुभएको छ जसाङ साउदेनजी, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसो गरौँ, अब पालो पालो इच्छाअनुसार हात उठाएर बोल्ने गरौँ कि लाइनै लगाइजाउँ?
टोल विकास संस्थाहरूलाई
पहिला चाहिँ
इच्छा हुनेले बोलौँ न।
एक लाइन।
अथवा हाम्रो तीर्थ गुरु अब गुरुआमाहरू तीर्थस्थल हाम्रो दर्शनहरू, त्यसबाट हाम्रो सब्याङ किराँतीहरूको तीर्थस्थल एउटा हाम्रो यो सबैको हाम्रो साझा हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार व्यक्त गाभा अध्यक्षको नाताले माङ्सेवा सभा त्यसको नाताले म एक दुई वचन यहाँ निवेदन गर्न चाहन्छु वडा सरकारमा। त्यहाँ हाम्रो सेवा सभा भवन 5-10 जना बस्दा यत्तिकै पिन खेल्छ। यसमा पिलर खाँबोको लागि योजना त्यहाँ एउटा काठको मात्रै खाँबो छ, 9-10 जना पस्यो भने पिन खेल्छ। कुन दिन 50 जना बस्दा हुई तल रोडतिर पुगिन्छ कि भन्ने मलाई त्यहाँ छानबिन भएको छ। त्यस कारणले मेरो आज मौखिक निवेदन, भोलि र पर्सिमा म निवेदन लेखेर ल्याउनेवाला छु। यो भवन चाहिँ सबैको संस्कार पाइने वेधशालालाई हाम्रो इज्जत राखौँ कि जस्तो मैले मेरो छानबिन यति मेरो निवेदन राख्दै मेरो वचन यति नै अन्त्य गर्न चाहन्छु।
अब आज चाहिँ वर्षभरिको चाहिँ हामीले अब कसरी काम गर्ने, कुन शीर्षकमा कति बजेट छुट्याउने विषयमा चाहिँ आफ्नो विचारहरू राख्ने दिन। अध्यक्षज्यू, वडाज्यू, जनप्रतिनिधि, महिला सदस्य, पुरुष सदस्य लगायत उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू, अन्य साथीभाइहरू, अब मेरो सुझाव चाहिँ हामी यो अघि शिक्षाका कुराहरू आए, विकास निर्माण, धार्मिक सङ्घ संस्थाका विषयहरूमा पनि कुराहरू आए। सँगसँगै हामी मान्छे स्वास्थ्य रहनुको लागि खेलकुद पनि आवश्यक छ भन्ने एउटा जुन एउटा भनाइलाई आत्मसात गर्दै अब वडाको पैसाले सम्भव नहोला, हामीले गाउँपालिकामा यहाँदेखि एक नम्बरमा एउटा कबड हल चाहिँ प्रस्ताव गर्ने हो कि भन्ने म यहाँमाझ प्रस्ताव अनुरोध गर्न चाहन्छु। किनभने कबड हलमा ब्याडमिन्टन पनि खेल्न सकियो, टेबल टेनिस पनि खेल्न सकियो, भलिबल पनि खेल्न सकियो, फुटबलहरू पनि खेल्न सकिन्छ। पालै पालो त्यहाँ रुटिन राखेर चाहिँ नि सबै खेलाडीहरूलाई चाहिँ समावेश गर्न सकिन्छ। त्यसले खेल विकास, स्वास्थ्य त राम्रो हुने नै भयो, सँगसँगै माङ्सेबुङमा एक प्रकारको खेल विकास पनि हुन्छ र यहाँदेखि पनि राम्रो राम्रो खेलाडीहरू चाहिँ उत्पादन गर्न सकिन्छ। चाहे पानी परोस्, चाहे घाम लागोस्, जुनै बेला, चाहे दिन चाहे रात, हामी दिनभरि काम गरे पनि बेलुकी यसो त्यहाँ चाहिँ लाइटिङ हुन्छ, त्यहाँ गएर चाहिँ गेम खेल्न सक्छौँ। जत्रो पानी परे पनि हामी भित्र गएर चाहिँ हामीले जुन गेम खेल्छौँ हो त्यो अनुसारको चाहिँ रुटिन अनुसार खेल्न सक्छौँ। त्यसले गर्दाखेरि अब एउटा कबड हल आवश्यक छ भन्ने मेरो राय छ। र अर्को कुरो भनेको अब हामीले यो माङ्सेबुङ 5 मा एउटा चाहिँ नेपालभरिकै नमुना सहकारी बजार, बुधबारे बजार, सहकारी बजारहरू चाहिँ हामीले जिल्लामा बुझ्दा पनि नेपालभरि केही ठाउँ खोलिएको र कहीँ पनि सफल नभएको भन्ने चाहिँ सिडिओ साहबले नै पहिला हामीलाई जानकारी गराउनु भएको थियो अथवा भन्नुभएको थियो। त्यसले गर्दा अब हाम्रो यो बुधबारे बजार चाहिँ एक प्रकारको सफल बजार जस्तो तपाईँ हामी सबैलाई थाहा छँदैछ। अहिले चाहिँ एकदम राम्रो बजार लागिरहेको छ। यो बजारको चाहिँ एउटा जुन एउटा कार्यालय, एउटा भवन पनि अहिलेसम्म व्यवस्थित बनाउन नसकिएको अवस्था छ। यो तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। र यो बजारको भवन निर्माणको लागि, यो बजारलाई चाहिँ थप व्यवस्थापनको लागि हामीले यो बजारको लागि पनि के गर्न सक्छौँ कि यो विषयमा हामीले प्रदेशमा पनि कुरो राखेका छौँ। र यहाँ हाम्रो वडा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, यहाँहरू मार्फत गाउँपालिकामा राख्ने हो कि बा वडादेखि नै केही रकमहरू राखेर यो हाम्रो बजार क्षेत्रको विकासको लागि, यहाँको कार्यालय व्यवस्थापनको लागि, यहाँ अहिले खानेपानीसम्म पनि राम्रो व्यवस्था भएको छैन, यो विषयमा पनि यहाँले बुझिदिनुहुन्छ भन्ने मेरो भनाइ छ। र अर्को कुरो भनेको खानेपानीको विषय अघि उठ्यो या उठेन, म अलिक ढिलो आएँ। खानेपानीको विषय कस्तो छ भने हामीले स्वास्थ्यलाई बारम्बार कुरो महत्त्वपूर्ण भनिरहँदाखेरि खानेपानीले मान्छेले कति स्वास्थ्य बनाउँछ र कति अस्वस्थ बनाउँछ भन्ने विषय खानेपानी पनि महत्त्वपूर्ण विषय हो। र हामीले यो अब खानेपानी त हाम्रो आएकै छ, तर हाम्रो खानेपानीको मुहान कस्तो छ भन्ने कुरो हामी कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो जुन मानपुरदेखि अलिक पर गएर कुटेबारी भन्ने ठाउँ छ, कुटेबारीको साइडमा लुगा धुइन्छ, त्यहाँ गाईबस्तुले त्यहीँ पानी खान्छन्, त्यहाँ नुहाउँछन्, सबै उहाँहरू नुहाउनुहुन्छ त्यहाँ, उहाँहरूले पिउने पानी नै त्यो हो। हिँड्दाखेरि बाटोमा त्यही बाटो हिँडिन्छ, हो त्यही बाटो नै त्यही बाटोबाट आएको पानी नै हाम्रो यो खानेपानीको स्रोत मुहान हो अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि यो हाम्रो खानेपानीलाई साँच्चै नै स्वच्छ बनाउनुको लागि यसको मुहानमा एउटा फिल्टर हुन्छ, त्यो चाहिँ अब कम्तीमा पनि 10-12 लाख 15 लाख पैसा छुट्याइयो भने त्यो फिल्टर प्रयोग गरेर स्वच्छ खानेपानी प्रयोग गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। अब अन्य विषयहरू त सरहरूले उठाइसक्नु भएको छ। यति मेरो भनाइ राख्दै सेवारो सबैलाई।
डाइरेक्टै भन्छु म, मेरो टोलमा अरू टोल जस्तो विकास भएको छैन। मेवा खोलादेखि हुनुपर्ने मेरो टोल अलिकति छोएर त्यतिकै छ, विकास भएको छैन। सेसेरादेखि फेनाबुङ जाने बाटो पनि छैन। मुख्य कुरो मेरो टोल पनि छैन। अनि यो चाहिँ हुनुपर्यो मात्रै हो।
सम्पूर्णलाई आजको यस माङ्सेबुङ ५ वडा नम्बर ५ को चाहिँ यो यसलाई टोल वाडाको सम्पूर्ण आजको अध्यक्षता या गरिरहनु भएको अध्यक्ष वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूलाई सम्पूर्ण उपस्थित विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र मैले मान्नुपर्ने आदरणीय सम्पूर्ण गुरुआमा दिदीबहिनीहरू, विशेष कुरा त मैले उठाउनु पर्ने उठान जसाङजीले उठाउनु भयो हैन। अब होम सरले अघि कुरा पनि उठाउनु भयो, बजेट थोरै छ, तर यसलाई दिगो विकासको लागि एक ठाउँमा मात्रै प्रयोग गरौँ भन्ने कुरा पनि नराम्रो कुरा चाहिँ होइन। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा समस्या चाहिँ आएको भनेको पानी त हाम्रो लागि इनफ विभिन्न चाहिँ प्रशस्तै रूपमा पम्पिङले आयो आदि इत्यादि आयो भन्ने नै होला। तर सबैभन्दा ठुलो कुरा चाहिँ नि स्वास्थ्यकै कुराहरू ल्याउनु पर्दाखेरि चाहिँ हामीलाई अत्यन्तै अपरिहार्य दिनरात हामीले चाहिने भनेको नै खानेपानी हो। मान्छेले मात्रै नभएर सबै प्राणीले चाहिने खानेपानी हो। खानेपानीले यो अहिले मात्रै होइन, यो वाडा चाहिँ उसमा मात्रै उठाएको होइन, विगतदेखि नै उठाउँदै आएको हो। यसले व्यवस्थित हामीले कसरी गर्न सकिन्छ भनेर तपाईँ हामीले पिउने पानी नै त्यही हो, मुहान त्यही छ। जसाङजीले जे भन्नुभयो त्यो यथार्थ हो। र कतिपय हामी पिउने खानेपानी यहाँ हामी खाँदैछौँ, त्यो मुहानमा सबैजना नपुगेको हुन सक्छौँ यथार्थमा भन्ने हो भने। त्यो अवस्थाले गर्दाखेरि चाहिँ सम्पूर्ण मेरो भनाइ चाहिँ खानेपानीमा सबैले जोड दिँदाखेरि चाहिँ महत्त्वपूर्ण हुन्छ कि भन्ने हो। र अन्य पनि त्यतिकै अपरिहार्य छ। फेरि खानेपानीले मात्रै भन्दै गर्दाखेरि चाहिँ आवश्यकता चाहिँ त्यति नै छन्। ती आवश्यकताहरूलाई सबैले राखेर कुन चाहिँ उचित हुन्छ छानबिन गर्ने हो कि एउटा सल्लाह सुझाव न हो होइन। त्यसो गर्दाखेरि चाहिँ मैले देखेको यहाँ विभिन्न चाहिँ रोगहरू हामीलाई लाग्छ, क्यान्सर लाग्छ, चाहिँ जन्डिस लाग्छ, तपाईँको टिबी लाग्छ, हरेक कुराहरू खानेपानीको समस्याको कारणले नै लाग्छ। यहाँ अब अहिले बर्खामा उम्रेको पानीहरू हामीले प्रयोग गर्ने गर्छौँ, त्यो पानी उमालेर हेर्नुहोस् होइन, त्यो भाँडामा मुनि पिँधमा कतिसम्मको चाहिँ नि कसकसीको हुन्छ, यो कुरा त तपाईँ हामीले थाहा छँदैछ। त्यसले गर्दाखेरि मैले पहिल्यैदेखि आवाज उठाउँदै आएको एक ठाउँमा जस्तै हाम्रो वाडामा एकचोटि चाहिँ आएको बजेट सबैले अब सबै ठाउँमा चुडाउँदै लाँदाखेरि त पुग्दै पुग्दैन, कुनै पनि दिगो बन्न सक्दैन होइन। दामासाईले सबैले मलाई पनि चाहियो मलाई पनि चाहियो भने अघि पनि आवाज उठ्यो। त्यसो गर्नुभन्दा दिगो विकासको लागि एक ठाउँमा सही ठाउँमा हामीले प्रयोग गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट हुन्छ होला। त्यो मध्येमा पनि मैले चाहिँ खानेपानी नै बेस्ट ठानेको छु, किनभने पम्पिङ नै आइराखेको त छ, तर यसको पनि लङ लास्टिङ चाहिँ राम्रो देखिँदैन। र हाम्रो अहिले आइरहेको पानी त लङ लास्टिङ हो, त्यसलाई अलिक व्यवस्थित कसरी गर्न सकिन्छ त्यतातिर पो ध्यान गर्ने हो कि भन्ने चाहिँ मेरो हो। अब युवाहरूको लागि स्वास्थ्य हुनुको लागि कवडहरू त अत्यन्तै आवश्यकता छ, फेरि त्यो पनि छ है। अब त्यति मात्रै होइन, माङ्सेबुङमा यत्रो ठुल्ठुलो हामीले चाहिँ कार्यक्रमहरू गरिन्छ। अघि होम सरले भन्नुभयो गुरुग्राममा यहीँ बस्नु भएको छ, विश्वको मान्छेले यहीँ थुरिने ठाउँ हो हाम्रो ठाउँ। एउटा तपाईँ हामीसँग एउटा हल छैन होइन। यी यस्ताहरू धेरै कुराहरू छन्, तर तिनीहरूलाई पनि स्थानमा राख्दै खानेपानीले चाहिँ मजबुत बनायो भने तपाईँ हामी सबै स्वस्थ बन्न सक्छौँ। मेरो भनाइ चाहिँ यति भन्दै मैले यहीँ टुङ्ग्याएँ र मेरो समय पनि छैन, म निस्केँ। सेवा।
छ हैन। अब तपाईहरुले सबै कुराहरू बोलिसक्नु भएको छ, त्यही कुरालाई मध्यनजर गर्दै मैले चाहिँ फेरि रिपिट गर्न चाहिनँ। हाम्रो जसङ कुम्बाले अघि भन्नुभयो, स्वास्थ्य हुनलाई त तन्दुरुस्त हुनको लागि त कसरत चाहिन्छ, एक्सर्साइज चाहिन्छ, त्यसको लागि के के चाहिन्छ सबै बुझिसक्नुभयो। यो कुराहरूलाई म फेरि रिपिट गर्न चाहिनँ। खानेपानीको बारेमा पनि भनिसक्नुभयो हाम्रो धीरेन मामा हुन सरले सबै कुराहरू भनिसक्नुभयो, म त्यो कुरा रिपिट गर्न चाहिनँ। यो कुरा सबैलाई हामीलाई जानकारी भएकै कुरा हो, तर मैले एउटै मात्र कुरा भन्न चाहेँ, त्यसैको कारणले म चाहिँ बोल्न चाहेको। आर्थिक वर्ष 80-81 हुँदा हुँदै पनि यो बजेटको बारेमा अहिले 35 लाख आयो, पहिले 30 लाख आयो, यसको बारेमा म केही पनि छलफल गर्न चाहिनँ, यसको बारेमा म केही पनि भन्न चाहिनँ। तर यो हाम्रो यो पहिचानको मुद्दा चलिराख्दा, पहिचानको कुरा उठिराख्दा, द्वन्द्वकाल हुँदाखेरि यो वडा कार्यालय जलाइयो, नजलाएको होइन, तर त्योभन्दा पहिले यो वडा कार्यालय लासिङबुङमा थियो। यो फर्निचर बनाएको, यो कार्पेट ओछ्याइएको छ, बिना श्रम ओछ्याइएन, यो त एक वर्ष भइसक्यो, यो वडा कार्यालय सारिएको थिएन। यो कसैले नसुनेपछि र यो जलाइएको कुराहरू पनि सबै काम भइसक्दा पनि एक वर्ष भइसक्यो, यसको कुनै पनि सुनाइ छैन, यसको निकासी छैन, केही छैन, भर्खर चालु छ। तर यो मुनि यो भनेको मैले युवराज सर आउनुभएको थियो, त्यति बेला पनि कुरा राख्दाखेरि तपाईँको माथिबाट यस्तो यस्तो भयो, यस्तो भयो, त्यो माधवले के गर्यो के गर्यो, कस्तो धेरै उयो हाल्यो, त्यो के भन्यो, त्यो तपाईँको निकासी हुनु नसक्ने भन्यो। तर त्यो हुँदा हुँदा पनि कति निकासी हुन्छ त, उहाँले कस्तो हाल्नुभयो, उहाँले कसरी सब्मिट गर्नुभयो त्यो मलाई थाहा छैन, उहाँको विषयको कुरा हो। तर हामीले काम गरेको त पाउनुपर्छ भन्ने मेरो भनाइ हो। तर त्यसो हुँदा हुँदै पनि मलाई त्यसमा केही चित्त दुखाइ पनि छैन, तर मेरो एउटै मात्र भनाइ, त्यो हाम्रो निकासी हुँदैछ त्यो मलाई थाहा छ। हाम्रो वडाध्यक्ष नरेन्द्र कुङ्बासँग पनि हाम्रो सल्लाह भयो, यो कुरा मैले मनमा लागेको भन्न चाहेँ, त्यो कुङ्बासँगै सल्लाह भएर हाम्रो निकासी हुँदैछ, तर त्यो भयो, त्यो हुँदैछ हाम्रो, तर त्यो सँगसँगै तर हाम्रो फर्निचरको विषयहरू, हामीले यो पहिले कार्पेटहरू ओछ्याएकोहरू अहिलेसम्म निकासी नहुँदाखेरि हामी कुन बजेटबाट पाउने त हौ भन्ने आज हामी आम भेलाबाट चाहिँ मैले पनि यो चाहिँ बुझौँ न त भन्ने एउटा कुरा जिज्ञासा राखेको, यति नै हो मेरो, अरू केही छैन। सेवाहरू।
फोन आयो कि, अनि फोनमा दौडधुप गरेर आएँ। यहाँनिर हाम्रो वडाध्यक्षज्यू सर्वप्रथम सेवाहरू, जनप्रतिनिधिज्यूहरू सम्पूर्णमा सेवाहरू र सम्पूर्ण पार्टीप्रति आस्था विश्वास गरेर विभिन्न दलहरूमा रहेर उपस्थित हुनुहुने सम्पूर्ण मान्यजन नेताज्यू नेतागणहरू सम्पूर्णमा एकमुष्ट सम्बोधन, पूजनीय बुवा आमा सजनवृन्द महिला दिदीबहिनी सम्पूर्णमा आशीर्वाद। यी विकासका कुराहरू सबैले उठाउँदैछौँ। विकास होस्, हाम्रो माङ्सेबुङ वडा नम्बर 5 कै विकास होस्, माङ्सेबुङकै विकास होस्। यसमा हजुरहरू तत्पर भएर एकदम श्रद्धाले लागिरहनु भएको छ। अझै राम्रो होस्, अझै माङ्सेबुङ चाहिँ उच्च कोटिको होस्, विभिन्न यहाँनिर पर्यटकीय स्थलहरू होस्, सबैको लागि भलाइ हुने होस्। यो जम्मैले अब यो चाहिँ अब माग अनुसार यहाँ चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ म चाहिँ छोरी मान्छे भएकोले गर्दा एउटा महिलाकै लागि लिएर आएको छु। यसपालि पनि योजना परेको छ 1 लाख। यसको लागि हजुरहरूलाई धन्यवाद। सम्पूर्ण कार्यपालिका कमिटी, गाउँपालिका कमिटी, जनप्रतिनिधिहरू सम्पूर्णलाई धन्यवाद। हामीले यो अवसर पायौँ र किनभने साना साना भोकहरूले चाहिँ नमेटेर अलिक ती भोकहरू चाहिँ अलिक ठुला ठुला पनि हुँदो रहेछन् होइन। कसैको भोक मेटिँदो रहेछ, कसैको भोक मेटिँदैन, कसैलाई तिर्खा लाग्दो रहेछ। यी तिर्खाहरूको प्यासहरूलाई चाहिँ अझै मेटाउन चाहिँ प्यासीहरू चाहिँ धेरै हुँदो रहेछौँ। अनि अरू अरू पनि जस्तो खाना चाहियो भने दाल तरकारी पनि चाहिँदो रहेछ, त्यसको लागि अड्किन्छ भनेर पानी पनि चाहिँदो रहेछ। अनि त्यसो हुँदाखेरि यसरी हामीलाई त्यो 1 लाखले जति जति सानो रकम छ, सानो रकमलाई पनि हामीले कार्यान्वयन गर्ने पक्षमा लागिरहेका छौँ। त्यो सानो पक्षलाई, सानो रकमलाई पनि जति जति जे भने मेरो समयमा मलाई बोल्न दिनुहोस् ल जनप्रतिनिधिज्यू।
विषयवस्तुमा जाउँ न, अरू पनि बोल्छन् त्यो अहिले चाहिँ होइन भन्नाले अरू पनि बोल्छन् भनेर त्यो अब त्योभन्दा
हजुरको बोल्ने टर्नमा हामी रोक्दिनौँ।
रोक्ने होइन कि
अनि र होइन त्यो सानो रकममा चाहिँ हामीलाई अहिले मोटामोटी रूपमा कार्यान्वयन गर्नु अलिक कठिन भइरहेको छ।
विषयले चाहिँ सकिन जाउँ न, त्यहाँ ल्याएको होला नि।
त्यसकारण फेरि पनि अब एउटा टाला टालियो होला, टालिन्छ होला र दोस्रो कपडाको लागि पनि सुनिदिनु भयो भने हामी आभार प्रकट गर्छौँ। म पनि ज्यादा बोल्दिनँ, ठिक्क मेरो निवेदनलाई प्रस्तुत। माङ्सेबुङ 5 को कार्यालय इलाम बालुवाटार। विषय योजना माग सम्बन्धमा महोदय, माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 धार्मिक पर्यटकीय स्थल भएकोले यस क्षेत्रमा धार्मिक वेशभूषा लगायत अन्य संस्कृति पहिरनहरूका विभिन्न डिजाइनहरूमा पोसाक तयार गरी माङ्सेबुङको बेगल पहिचान स्थापित गर्ने व्यावहारिक र स्वरोजगारमुखी कार्यक्रम यस क्षेत्रका लागि आवश्यक भएको महसुसको साथ यस क्षेत्रमा लक्षित महिलाहरूको लागि यसै माङ्सेबुङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट कार्यक्रम अन्तर्गत महिलाहरूको लागि सिप तथा क्षमता वृद्धि गर्नलाई 3 महिने सिलाइ कटाई तालिमको लागि आवश्यक बजेट रु 5 लाख अक्षर 5 लाख रुपियाँ विनियोजनको लागि यो प्रस्तावना पेश गरिन्छ। निवेदक वडा महिला समन्वय समिति, वडा नम्बर 5 माङ्सेबुङ, पवित्र तुम्बाङफे, अम्बिका आङदेम्बे, रनो साबा, सम्झना राई, सुनिता राई, कमला मेयाङ्बो, मन्जु आङबाङ, डोमा देवी भुजेल, हर्कमाया लिम्बू, सरस्वता लिम्बू, लीला अन्चङबो, श्रीमाया आङदेम्बे, तुलसीमाया खजुङ र यहाँ सम्पूर्ण सहभागी सबैजनाको यहाँनिर छैन होला उपस्थिति, र हामी सबैलाई यो चाहिँ हजुरहरूको सामु लिखित माग पेश गर्न गइरहेको छु।
अध्यक्षलाई दिनुहोस्।
म चाहिँ एउटा माङमिङतोला टोल विकास संस्थाको तर्फबाट मैले एउटा प्रश्न भन्दा पनि यो सबै कुरा अघि भइसकेको छ।
तेङ्गोबुङको के माग्नुभयो? तेङ्गोबुङको।
के हुँदैछ त।
मैले चाहिँ के सोचेर आएको थिएँ भन्दा टोल विकास संस्थामा अब भागी परेको बजेट चाहिँ म यथासक्दो लगानी गर्नु पाउन पर्ने भयो जस्तो सोचेर आएको थिएँ, तर यो पनि मैले माया मारिसकेँ होइन। किन भन्दाखेरि बजेट थोरै, अब 35 लाख अहिले यहाँ कतिवटा टोल विकास संस्था छ त, तर त्यो चाहिँ मलाई सबै थाहा छैन है। एक एक लाख मात्रै पर्ला हो सायद भरै, त्यो पनि पर्दैन। त्यसले गर्दाखेरि यो बजेट चाहिँ कहाँनिर हामीलाई लगाउँदाखेरि देखिन्छ र उहाँ यो मभन्दा अघिको वक्ताहरूले भनिसक्नु भएको छ, यो सबै जनता वडाको जनताहरूले र यहाँको जनप्रतिनिधिहरूले चाहिँ कहाँ लगाउँ भनेर भन्नुहुन्छ, उहाँको सल्लाहमा हामीले बस्नुपर्ने अवस्था हुन्छ। किनभने यहाँ धेरैजनाले खानेपानी सम्बन्धी अघि कुरा राख्नुभएको छ। यो माङ्सेबुङ युनिसेफ खानेपानीको म पनि एउटा त्यहाँनिर काम गर्दै गरेको अवस्था, सचिवमै रहेको अवस्था। एकचोटि एक दिन मात्र 1.5 घन्टा पानी पर्यो भने त्यो मुहान बन्द हुन्छ, मुहान टाढो छ, समस्या त धेरै नै छ। यो त्यहाँनिर काम गर्नेलाई मात्रै थाहा छ। त्यो खानेपानी सम्बन्धी नै हामीले थोरै बजेटहरू लगानी गर्नुपर्ने अवस्था हुन्छ, सल्लाह गरेर होइन। हामी सबैले यो हाम्रै पैसा हो, हाम्रो वडामा लगानी गर्नुपर्ने अवस्था। अनि बाटो पनि यहाँ समस्या छ। अहिले यो तेर्सो बाटो सबैले कम्प्लेन गर्छ, त्यहाँ बाटो हिँड्नेले, बाइकमा हिँड्नेले, त्यहाँ पैदल हिँड्नेले समेत पनि त्यहाँनिर कम्प्लेन गर्छ। हाम्रो वडा अध्यक्षले यति पनि गर्नु नसकेको भनेर धेरैजनाले कुरा राख्छ, तर के गर्नु, हामीसँग पैसा छैन। अघि हाम्रो सुमन लुङाले भन्नुभयो सानो पार्किङ माथि वडा यसो झार्ने ठाउँ छैन, अब के गर्नु, पत्याउँदैन त। हुन त अब त्यस्तै समस्याहरू छ। र यो पैसा, यो बजेट चाहिँ यो 81-82को आर्थिक वर्षको बजेट चाहिँ कहाँ लगाउने भन्ने त्यो सबै बाँडफाँड गरेर गर्नुपर्ने अवस्था हुन्छ। र म यति भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। सेवाहरू सबै।
सँग म पहिलोचोटि यो आजको भेलामा उपस्थित भएको हो, अरू बेलामा यसरी भएको पनि थिइनँ। हजुरहरूले अहिले यहाँ बुद्धिजीवी वरिष्ठहरूले कुरा राख्नुभयो, एउटा खानेपानी पनि सही हो, एउटा स्कुल पनि सही नै हो, त्यो पनि चाहिने नै हो, एउटा खेलकुद पनि चाहिने नै हो, र एउटा सेवा सभा भवन पनि त्यो हामीले विश्व किराँतीको एउटा हो, त्यो पनि चाहिने नै हो। त्यो भन्दा भन्दै पनि म एउटा मध्यनजर गर्दै तपाईँलाई एउटा कुरा के देखाउन चाहन्छु भने यसपालिको 80 सालको यो रोजगारको जुन के अरे स्वरोजगारको बजेट अन्तिम पहिलो त जे जति थियो सबै चुनिया गयो। अब उहाँको प्रतिनिधिहरू बढी भएर होला उतै मात्रै भयो, यताको त छैन, माग्ने पनि कोही छैन। र योचोटि सुन्ना नै भयो। मलाई सबैले भन्छ खोइ तेरो यो रूपाङ्गेले के म कान्छी आमाको सौताको छोराछोरी हो, यस्तो कुराहरू धेरैचोटि मसँग प्रहार गरिसकेको छ। हजुरहरूलाई कुरा राख्दा राख्दा खोइ त आजसम्म रूपाङ्गेले के पायो? अब मजुवाको कुरा गरौँ, मजुवामा अब यो हाम्रो टोलले त अलिअलि गरेर पाइयो, यसलाई पनि अब त्यो कुरा छोडिदिउँ। अब आउने उमा स्वरोजगारमा हुन्छ कि के गरेर हुन्छ, रूपाङ्गेदेखि तल च्यानडाँडा मुनि बाटोदेखि रूपाङ्गे आउने बाटो स्वरोजगारले पुरा गर्नुपर्ने हुन्छ अब 81को। र यो तल सिगुको घर नेनेदेनदेखि यहाँ केरुङ टोल पहिले जोडेको छ नि यो बाटोसम्म, त्यहाँनिर सिँढी अब स्वरोजगारकै नै अब यो यसको त कुरा नगर्नु हजुर हो। म यो कुरा राख्न चाहन्छु, धेरै कुरा भए पनि। अनि यो नेनेदेन टोलको पक्की सिँढी भालुटार जोड्ने हाम्रो यो योजना हो। यसमा पोहोर हामीले अब आफ्नै गाउँको साथीहरू अब गर्दा परिरहेको थियो, त्यसमा पनि योचोटि आश गरेको छौँ हजुरहरूसँग यो पक्की सिँढी हजुरकै पालामा यो भालुटार जोड्नु पाए दमकदेखि राँके जाने पश्चिम जाने बाटो मेन बाटो परेको हुनाले हजुरहरू यति नै मैले भन्न चाहेँ। यदि मैले यो कुरा राख्दा गल्ती भयो कि यसमा क्षमा पनि म प्रार्थी गर्छु।
तल्लो कुना अब वडा अध्यक्षले नदेख्नु भएको, अब गाउँपालिका हाम्रो अध्यक्षज्यूले त झन् उहाँले त्यो योमा खै म्याथमा चाहिँ पढ्नु भएको छ कि कति, अब वडा सदस्य अब यहाँदेखि प्रतिनिधि सभामा पनि भिड्छु भन्ने हाम्रो जनमानस पनि हुनुहुन्छ, उहाँले नदेखेको ठाउँबाट कुनाबाट अलिक अँध्यारो पनि छ यता त्यो साइडमा। अब विगत 7 वर्षदेखि हाम्रो नेपाल सरकार छ कि छैन देख्नु पनि पाइएको छैन, कहाँ छ, कुन ठाउँमा बस्छ, के गर्छ त्यो देखेको छैन। यसपालि चाहिँ धेरै पनि नभए पनि यसो दूरबिन लगाएर टाढोदेखि यसो अलिक लेन्स घुमाएर अलिक मजाले चाहिँ तल पनि हेरिदिनु पर्यो भन्ने हाम्रो वडा अध्यक्ष लगायत सदस्यज्यूहरूलाई मेरो अनुरोध। अब त्यसमा भित्री कुरा मेरो मात्रै राखेँ छोटकरीमा, मेरो कुरा मात्रै, तल्लो भेगको मात्रै। एउटा पहिलो नम्बरमा पुरानै खानेपानी छ, पहिलो वर्षको बजेटमा निर्माण गरिएको त्यसलाई पुरा हुने गरी बजेट छुटाउनु पर्यो। दोस्रो कुरा त्यहाँनिर चाहिँ कृषि सम्बन्धी थोपा सिँचाइ भन्छ त्यो अरू ठाउँमा चाहिँ, त्यसमा चाहिँ प्रशस्त आम्दानी गर्न सकिने खालको भूगोल भएको हुँदा त्यहाँ थोपा सिँचाइमा दोस्रो नम्बर। तेस्रो नम्बरमा आयो हामीले पनि खेलकुदमा केही गरौँ भनेर हामीले विगत 2 वर्ष अगाडिदेखि नै
ग्राउन्ड खन्दैछौँ आफ्नै लगानीमा। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, सरकार त देखिएकै छैन विगत 7 वर्षदेखि। अब आफ्नै लगानीमा खन्दैछौँ, त्यसमा पनि थोरै भए पनि यसो सघाइदिनु होला, अब वा मिसाइदिनु होला भन्ने मेरो अनुरोध। अब मौखिक रूपमा, अब लिखित रूपमा नि आउला त्यो कुराहरू। हाम्रो टोल विकास समितिज्यू पनि, अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि राख्नुहुन्छ होला त्यो कुराहरू। अब त्यसमा चाहिँ यसपालि चाहिँ प्रतिनिधि सभा के के भन्छ, माथिल्लो स्तरको सरकार, तल्लो प्रदेश के के गाउँपालिका कता कता स्थानीय तह के के भन्छ, त्यो नभए पनि हाम्रो वार्ड पालिकाको सरकारको अनुहार चाहिँ देख्नु पर्यो भन्ने मेरो चाहिँ चाहना। ठुलो बडो कौतूहल लागिरहेछ कि 7 वर्ष भयो हामीले देख्नै पाएको छैनौँ, कहाँ छ के भन्छ थाहा नै छैन। त्यस सम्बन्धित ल मेरो भनाइ यति नै राखेँ। सेवाहरू।
म पनि सबैजना प्रति मेरो त चेसिनी भन्छ नि त, म त हरियाली भन्छु,
कुन बाटो जोड्ने भन्नुभयो?
आएको
तर साथीहरूले धेरैले
उता लिलामदुम हाम्रोतिर।
आउनु त सबै त बेतसला गर्ने कुरा त्यसको समस्या छ।
चिसिनीले चिन्छ उतापट्टि मेरो गाउँ चाहिँ।
बेतसला गर्ने त्यसको
त्यो चाहिँ
तपाईँ त अनि
राख्दा के हुने?
मेरो व्यक्तिगत भन्दा पनि निसा मेमको ललित सरले त्यता जानुहुन्छ भने छेसे छिर्नु भनेर मेरो आफ्नै व्यक्तिगत भन्दा पनि निसा मेमको
अरू तल त यी 5 7 झोलै छ डल्लो सक्दिनँ। ठिक छ,
त्यहाँ यसपालि अरू ठुलो बजेट त नभए पनि सानो सानो
टोलको पनि भन्नुपर्छ त।
कुरा चाहिँ राखिदिनु भनेर एउटा कम्प्युटर र त्यो प्रिन्ट के भन्छ प्रिन्टर र एउटा कम्प्युटरसम्म भए हुन्छ भनेर त्यहाँ कुरा राखेर आउनु त्यतिसम्म भनेर भनेको छ।
ती झरेर घट्दैछ।
अब हाम्रो टोलतिर त हाम्रो अध्यक्ष स्वयं सदस्य पनि हुनुहुन्छ, उहाँ के अरे रबिन सर हाम्रो टोलको के भन्छ अहिले उहाँ पनि हुनुहुन्छ, त्यसले गर्दा उहाँले राखिसक्नु भएको होला। त्यो सेवा त्यति नै भनिन चाहेँ।
भएको छ। तैपनि हाम्रो बेलबोटे टोलमा केही समस्या छ भने 3 दिनमा मात्रै खाने पानी खान पाइने, लु कसै टोलमा त्यस्तो छ? छैन।
हाम्रोमा त कति दिन त होइन, 7 दिनै।
त्यस्तो अवस्था छ, त्यस्तो अवस्थाहरू छ। अर्को कुरो अब बिजुली पोलहरू अब सबै टोलमा गङ्गटेतिर सबैतिर झलल पोलहरू गाडिरहेको छ। हाम्रो सबभन्दा नजिक बेलबोटे टोलमा काठको खम्बाहरू छ। दोस्रो कुरो अनि त्यस्तो अवस्थाहरू त्यसले चाहिँ अलिकति यसो न्याय दिनु पर्यो जस्तोहरूले र खानेपानीमा चाहिँ अलिकति समस्यामा चाहिँ सुधार दिनु पर्यो। अनि यो त्यो आश्रमदेखि तल जाने बाटो चाहिँ तल भन्ज्याङसम्म चाहिँ अलिकति बाटो चाहिँ अलिकति मर्मत गर्नु पर्यो।
यो चाहिँ नि
त्यसमा चाहिँ मैले कुरा राख्नु यति नै मेरो कुरा।
अब ढिलो आएँ होइन, धेरै कुरा उठिसकेको छ होला यहाँ होइन। अब सबैको विशेष गरेर यहाँको सबैजनाको सार्वजनिक मुद्दा जस्तो लाग्छ मलाई होइन। सार्वजनिक मुद्दा होला सायद यो खानेपानी नै होला सबैको समस्या मैले देखेको मान्छेको आसपासको। अरू बेला नै बर्खाको टाइममा सबैभन्दा ठुलो समस्या समग्र सबैको बढी छ, किनभने राम्रो पानी धमिलो पानी मात्रै आइरहेछ, राम्रो पानी आइरहेको छैन। त्यसले गर्दाखेरि हामीले बर्खाको लागि यदि सामूहिक मुद्दा बनाएर एउटा मुद्दा बनाएर यसलाई हामीले सबैले यसलाई एक अर्कामा सरसहयोग गरेर यसलाई साझा बनाएर चाहिँ यसलाई हामीले बर्खाको भन्दा अगाडि नै यसलाई हामीले एउटा के अरे निश्चित ठाउँमा कसरी ल्याउन सकिन्छ, कसरी बनाउन सकिन्छ, त्यसलाई हामीले अगाडि नै एउटा एग्रिमेन्ट एउटा के भन्छ इस्टिमेट गरेर बनाउनु पर्ने अवस्था देखिन्छ। किनभने आज 12 दिन भइसक्यो पानी नआएको, थापेर यो तपाईँको यो बर्खाको पानी यहीँबाट पसेको पानी यहीँ निस्किन्छ, त्यही पानी थापेर खाइँदैछ। यति अति के अरे यो के भन्छ दूषित छ। यसले गर्दा हामीलाई अहिले बर्खामा विभिन्न रोग बिमारहरू लाग्ने समस्या यही हो, सबै समस्या यहीँबाट सुरु हुन्छ। त्यसले गर्दा कम्तीमा पनि हामीले माथिबाट आएको पानीलाई अलिक सुरक्षित तरिकाले कसरी सुरक्षित गर्न सकिन्छ मुहानलाई, त्यो सबैजनाले एउटा धारणा बनाउँ र त्यसलाई कसरी सुरक्षित गर्न सकिन्छ सबै मुहानहरूलाई त्यो हामी एकजुट हौँ र त्यसलाई सबैभन्दा ठुलो मलाई लाग्छ पहिलो हाम्रो प्राथमिकता त्यो जस्तो लाग्दछ मलाई। हाम्रो आजको यो वडाको यो आज विशेष गरेर हामीले कार्यक्रम गर्दै गर्दा यो के अरे योजना छनौटहरू छन्, हरेक कुरा छन्, यसको महत्त्वपूर्ण योजना चाहिँ खानेपानीकै बनाउँ जस्तो लाग्छ मलाई। यसमा सबैको सरसहयोग गरेर वडा सही हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यसलाई साझा मुद्दा बनाउँ र यसलाई एक नम्बरमा राखेर लैजाउँ।
र अर्को एउटा कुरा के भने हाम्रो जुन यहाँ वर्षौँदेखि जस्तो कस्तो भइरहेछ भने कति योजनाहरू चाहिँ आधी भएर रोकिरहेको छ। अनि विशेष त्यो योजनालाई चाहिँ पहिला क्लियर गर्ने काम गरौँ। नयाँ योजना हाल्नुभन्दा पहिला पहिला हामीले सुरु गरेको योजना जुन जुन छ त्यो योजना चाहिँ कम्प्लिट गर्न पाइयो भने के हुन्छ भने त्यो योजना कसम त्यो जुन चिज बन्छ त्यो सुचारू हुन पाउँछ र त्यसबाट हामीले केही त्यसको लाभ लिन सकिन्छ। त्यस्ता कुराहरू पहिला छनौट गरेर त्यसमा योजना हाल्ने वातावरण बनाउँ। त्यसमा धेरैहरू ठाउँहरूमा देखेको छु, सबै क्षेत्रमा छन्। र नयाँ योजना हाल्दै गर्नुभन्दा पहिला पुराना भएका योजनालाई चाहिँ कम्प्लिट गर्ने काम गरौँ, जसले गर्दा हाम्रो त्यो अलपत्र परेका चिजहरू हाम्रो सुचारू हुन पाउँछन्। र मैले धेरै कुरा उठिसकेको छ, मैले धेरै अरू कुरा राखिनँ, यति भन्दै धन्यवाद।
नगेन भन्दै अबको यो कार्यक्रमको लगभग महत्त्वपूर्ण अन्तिम समयमा आइपुगेका छौँ। तपाईँहरूले उठाउनु भएको जिज्ञासा टिप्पणीहरूको उत्तरसहितको आजको यस कार्यक्रम विसर्जन गरिदिनु हुनको निम्ति आजका यस कार्यक्रम विशेष गरेर 81-82 कार्यक्रमको तर्जुमा यो कार्यक्रमको अध्यक्ष हुनुहुन्छ नरेन्द्र कुमार राईज्यू, उहाँलाई यो समय प्रदान गर्दै म सहजकर्ता सुनिल शेर्पा यहाँहरू समक्ष यो कार्यक्रमको लागि मात्रै चाहिँ म बिदा हुन चाहन्छु। सेवा।
यहाँहरूको राय सुझावलाई सवार गरेर धेरै काम गर्न मलाई सहज हुने मैले अपेक्षा गरेको छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सामूहिक रूपमा धेरै क्षेत्रबाट आएका सवालहरू र माङ्सेबुङ ५ का आम नागरिकहरूलाई, आम सरकारहरूलाई, धेरै समुदायलाई साझा रूपमा प्रत्यक्ष रूपमा सहयोग पुग्ने अथवा प्रत्यक्ष लाभान्वित हुने साझा कार्यक्रमहरू आएको छ, जसमा खानेपानी, कबड हल, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू आएका छन्, जसको निमित्त हाम्रो विचार गम्भीर हुनेछ, जसको लागि हामी गम्भीर भएर त्यस विषयमा जनप्रतिनिधिहरूले पनि सोच्नेछौँ। विशेष गरेर यो स्वास्थ्यलाई सुधार्नको लागि खेलकुद र त्यसभन्दा पनि अत्यन्तै संवेदनशील कुरामा प्रहार गर्ने खानेपानी, स्वास्थ्यलाई प्रहार गर्ने खानेपानी, यो माङ्सेबुङ ५ को एउटा बडो विडम्बना र तितो यथार्थता छ। त्यसलाई सुधार गर्ने अनेकन प्रयत्नहरू हामीले कोसिस गऱ्यौँ, तथापि यता टाल्दै गर्दा उता भत्किने, उता टाल्दै गर्दा यता भत्किने अवस्था हामीले बेहोरेका छौँ। हामी दोस्रो चरणमा निर्वाचित तत्काल भएकै अवस्थामा केही बजेट सुरक्षित गरेर काम गर्नुपर्छ, नयाँ आउने जनप्रतिनिधिहरूलाई पनि ध्यान आकर्षण गरेर मोटिभेसन गरेर काम गरौँ न त भनेर हुटुटी मचायौँ। गाउँपालिका उपाध्यक्ष विनोद नेम्बाङ लगायतको टोली, यी माङ्सेबुङका युवा टोली गएर स्थलगत मुहानलाई अनुगमन निरीक्षण पनि गऱ्यौँ र अलिक ठुलो भोल्युमको बजेट कार्यान्वयन हुने गरी आयोजना तयार गरौँ भनेर मैले लागेको थिएँ। तर केही केही काम गर्दै जाँदा अलिकति खुम्चाएर कार्यान्वयन गर्नुपर्ने परिस्थिति आयो। त्यही भएर पनि हाम्रो मुहानको अवस्था जहीँको त्यहीँ रहनु पुगेको छ। यो दुःखद कुरा हो। तथापि भूगोल नै त्यो ठाउँमा चाहिँ बडो अप्ठ्यारो भएकोले के गर्न सकिन्छ भन्ने अहिले पनि अन्यलता छ। यद्यपि त्यसका विकल्पहरू प्राविधिक रूपले विज्ञहरू राखेर के गर्न सकिन्छ भन्ने चिन्तन लिन सकिन्छ भन्ने मैले ठानेको छु। अहिले धेरैजनाबाट यो सवाल उठेको छ र यसलाई मैले अघि पनि भने गम्भीरताका साथ हाम्रो ध्यान आकर्षण भएको छ र यो बजेटबाट, वडाको बजेटबाट के गर्न सकिन्छ र यसलाई कहाँसम्म लान सकिन्छ, पालिकालाई, प्रदेश सरकारलाई अथवा सङ्घीय सरकारलाई कहाँसम्म लगेर गुहार्न सकिन्छ, यो विषयमा पनि हामी सोच्नेछौँ। जसको निमित्त खानेपानीका उपभोक्ता समिति साथीहरू, केही विज्ञ साथीहरू जो यो विषयमा गम्भीर चिन्तित हुनुहुन्छ, यहाँहरू भोलि नै वडा कार्यालयमा आएर यस विषयमा महत्त्वपूर्ण छलफल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। बसौँ, सल्लाह गरौँ, व्यक्तिगत रूपले सामूहिक रूपले कार्यालयमा बसेर सल्लाह गरौँ, के गर्न सकिन्छ होइन, कति बजेटको आवश्यकता हो, त्यो विषयमा छलफल गरौँ र भएको विकल्पलाई अपनाएर यसलाई समाधान गर्ने कोसिस गरौँ। विकल्प बिना अथवा समस्या समाधान बिना कोही समस्या नहुन सक्छ। समस्या के अरे हल गर्ने कोसिस गरौँ। कबड हलको कुरा छ, शिक्षाको कुरा छ। कबड हललाई आवश्यक पर्ने वातावरण तयार गर्ने कोसिस गरौँ सबैजनाले, कति सकिन्छ लागौँ भनेर म अनुरोध गर्न चाहन्छु। यो आवश्यक चिज हो। सिङ्गो पालिकाले के अरे वडाभित्रका नागरिकहरूले लाभ लिने, युवा पिँढीदेखि र दोस्रो पिँढीहरूले पनि प्रयोग गर्न सक्ने एउटा साझा कार्यक्रम हुनसक्छ। यसलाई पहल गर्ने कोसिस गरौँ सबैले। शिक्षा क्षेत्रमा वडाले वार्षिक रूपमा सानातिना आयोजनाहरू सञ्चालन गर्दै शैक्षिक संस्थाहरूलाई सहयोग पुर्याउँदै आएको छ। यस वर्ष पनि हामी त्यो विषयलाई निरन्तरता दिनेछौँ। सरस्वती मावि लगायतका भाषिक शिक्षा विद्यालयहरू हामीसँग छ, समुदाय विद्यालयहरू, उहाँहरूलाई केही न केही कार्यक्रम राखेर सहयोग पुर्याउने पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र साझा रूपमा आएका आयोजनाहरू यी नै छन् र धेरैले धेरै कुराहरू बोल्नुभयो, खुसी लाग्यो। सबैलाई धन्यवाद। हाम्रो सुमन भाइले विशेष गरेर राष्ट्रिय जनमुक्ति पार्टीले 7 वर्ष कार्यक्रम यहाँ सञ्चालन गर्यो, तर 7 वर्ष केही पनि गर्न सकेन, बर बिचराको टेक्ने ठाउँ पनि छैन, माथि समाउने हाँगो पनि छैन भनेर निम्छरो भाषा प्रयोग गर्नुभयो। म यसलाई निम्छरोको रूपमा लिन चाहन्न। र उहाँले भन्नुभयो काङ्ग्रेस र कम्युनिस्ट भएदेखि त बडो महत्त्वपूर्ण साथ प्रदेश र सङ्घबाट गाडाङगुडुङ लडाइँ झार्थ्यो होला आयोजनाहरू भन्ने कुराहरू पनि आयो। तर त्यसो होइन। वडा नम्बर 5 मा राष्ट्रिय जनमुक्ति पार्टीले विजय हासिल गरेको छ। वडा नम्बर 1, वडा नम्बर 2, 3, 6, 4 काङ्ग्रेस र कम्युनिस्टले नै विजय हासिल गरेको छ। तर केवल समाउने पैसा त त्यही 35 लाखै हो नि त, होइन? उहाँहरूले चाहिँ 35 दुनी 70 समाएर खेलाएर बसेको भए राष्ट्रिय जनमुक्ति पार्टी कमजोरै हो कि भन्ने, अथवा त्यो निम्छरो भाषा प्रयोग गर्दा हुन्थ्यो कि? त्यसो होइन। भाषा प्रयोग मात्रै नगरौँ, विवेक पनि प्रयोग गरौँ। त्यस्तो छैन। हामी सम्मान छौँ। कुनै आग्रह पूर्वाग्रह पार्टीगत हिसाबले स्थानीय सरकार सञ्चालन भएको छैन। समग्रमा स्थानीय सरकार सरकारको हैसियत राख्न चाहन्छ, सरकारको रूपमा काम गर्न चाहन्छ र त्यसरी नै अभ्यास गरेको छ। यस वर्षभन्दा अगाडिका आर्थिक वर्षहरूमा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिकाकै वडाहरूलाई तुलनात्मक हिसाबले हेर्ने हो भने हरेक आर्थिक वर्ष वडा नम्बर 5 मा अरू वडाभन्दा धेरै आयोजनाहरू सञ्चालन गरेको छ तुलनात्मक हिसाबले। त्यसैले हामी कसैले कसैलाई तुच्छ भाषा प्रयोग गरेर, निम्छरो भाषा प्रयोग गरेर डोमिनेट हिसाबले यो साझा सवालमा आफ्नो कुराहरू नराखौँ, सम्मानजनक न्यायोचित ढङ्गले आफ्नो कुराहरू राखौँ भन्ने म अनुरोध गर्न चाहन्छु है त। त्यसो भन्दै यहाँको अत्यन्तै महत्त्वपूर्ण राय सुझावलाई म साभार गर्नेछु। अझै पनि यहाँहरूले बाँकी दिनमा यो आर्थिक वर्षको बजेटलाई सही ठाउँमा सही प्रयोग र सिङ्गो वडाका नागरिकहरूलाई लाभ हुने गरी, तत्काल लाभ हुने गरी के गर्न सकिन्छ राय सुझाव दिन सक्नुहुनेछ। भोलि र पर्सिसम्म, भोलि भनेको 4, 5, 6 गते हामी प्राथमिकीकरण गरेर बन्द सूचीमा हाल्छौँ र 7 गते पालिकामा पेश गर्छौँ र 10 गतेसम्ममा गाउँसभामा हाम्रो आयोजनाहरू पेश हुन्छन् र सभा पछाडि सार्वजनिक हुन्छ है त। भन्दै आजको यो आर्थिक वर्षको वडा परिषद भेला यहाँहरू सबैजना सहभागी भइदिनु भयो, महत्त्वपूर्ण राय सुझावहरू राख्नुभयो। यहाँहरूको राय सुझावको आधारमा हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र यो परिषद भेला पनि समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवा।